हेलो एन्ड नमस्ते, welcome my new vlog. फेरि पनि आइसक्यो हजुरहरूको माया र सपोर्टले गर्दाखेरि। मैले चाहिँ धेरै भयो नहालेको, धेरै दिन भएको थियो नहालेको। आज चाहिँ मैले अहिले हाल्नको लागि भर्खर बनाएको हुनु सुरु गरेँ। अब चाहिँ दिउँसोको कति 3 बज्न आँटिसक्यो होला। म चाहिँ अब यहाँ खाजा खाने मान्छेहरू भेला हुनुभएको छ। अब चाहिँ म खाजा खानको लागि होइन पैसा 100 रुपियाँ चाउचाउ किन्नु जाँदैछु दोकान। अब चाहिँ म जाँदैछु। झन्डै दोकान। कस्तो। अब चाहिँ म दोकान आइपुगेँ। मलाई दुईवटा उयो वाइवाई दिनु न ल। यो चाहिँ हाम्रो सधैँको दोकान हो। हामी चाहिँ यहाँ जहिले किन्छौँ यहाँ दिदीहरूसँग। यो चाहिँ हाम्रो घर छेउको दिदीहरूको दोकान हो। यहीँ हो हाम्रो सबै सामान किन्ने ठाउँ। सबै कुरा पाइन्छ। ए मैले किनिसकेँ। म हिँडेको यो चाउचाउ, तर कपाल चाहिँ भर्खर धोएर बाँधेको थिएँ, कस्तो घिनलाग्दो भएको थियो यार। म जाँदैछु। आज चाहिँ बिजुली बिग्रेछ कि क्या हो, बिजुली बनाउने मान्छे थुप्रो आएको छ। यहाँ पछाडि गाडी पनि छ। छ्या, यो कपाल चाहिँ के आज धरानको मौसमी पानी पर्ला जस्तो छ फेरि पनि। कपाल चाहिँ यो त्यहाँ लाइन बनाउनु हुँदैछ, सायद लाइन बिग्रेर होला। अहिले आज मात्र पानी नपरेको, तर बेलुका चाहिँ पर्छ है। घर आइपुगिसकेँ। आज चाहिँ कस्तो अँध्यारो छ, पानी पर्ला जस्तो। अब चाहिँ म खाजा बनाउनु आँटेको। मैले लुगाहरू पनि धोएर सुकाइसकेको अघि नै, मैले त्यो भिडियोमा क्याप्चर गरेको छुइनँ होइन। मैले लुगाहरू सबै धुइधाइ गरिसकेको, किनकि पानी पर्छ नि त, त्यही भएर मैले भ्लग पनि नबनाएको खास गरी चाहिँ। अहिले चाहिँ अब थोरै सानो मिठो भयो भने यसो बनाऊँ कि भनेर योजना गरेको, किनकि खाजा खानको लागि आउनुभएको छ सरकारहरू, त्यही भएर बाध्यता भएर बनाइनु आँटेको। नभने म प्रायः दिउँसो खाजा खान्न क्या, कहिले पनि खाजा खान्न होइन। खानु बनाएर खानै अल्छी लाग्छ पनि, अनि एक त अब कति बनाइराख्नु हुन्छ क्या, त्यही भएर आज चाहिँ म खाजा बनाउनु आँटेको। अब म खाजा बनाउँछु अनि हेर्नुहोस् मेरो खाजा। किचनबाट एलिसालाई बोलाउनु जानु पऱ्यो, एलिसालाई हेल्प भनेर माग्नको लागि अब जाँदैछु। एलिसा, म हेल्प गर्न आइज न अलिकति नानी, उठ्न सुतिरहेको छु, उठ्न गर्दैन हेल्प प्लिज। हामी चाहिँ हेर्नुहोस् साथीहरू, लुगा सुकाएको, किनकि पानी मात्रै परिरहेछ होइन। आज चाहिँ हल्का नपर्ला जस्तो छ, त्यही पनि पर्नेको लागि तर्खर हुँदैछ। कालो न कालो छ मौसमी लुगा, त्यही भएर सुकाएको। यहाँ कति धेरै लुगा थियो, अहिले चाहिँ उयो भइसकेको छ होइन। हामीले सुकाएर पनि सुकिसकेर उठाएर राखेको छौँ कति। अब त्यो बाहिर छ, बाहिरको लुगा फेरि भित्र ल्याएर सुकाउनु पर्ने हुन्छ। लु हिँड उठ त बेबी छिटो, ल ले म उठाउँछु छिटो।
हिँडेको। Oh my God, Sarmila आन्टीको त कमेन्ट त खतरा भयो। प्लिज नदेखाउनु बेइज्जत।
साथी, यो मलाई सपोर्ट गर्नु नआउनको लागि उयो गर्दै थिएँ होइन। यसलाई मैले जबरजस्ती उठाएर ल्याएको, किनकि यसलाई म के अरे पकाएर मात्रै दिनु भन्छु, तर मलाई अलिकति पकाउने हेल्प होइन, मलाई मोबाइल देखाइदिने हेल्प गर्दैन मात्रै भन्नु खोजेको थिएँ यसलाई होइन। अनि यो भ्लगरहरूले भनेर यसले बिहोस झन्डै पारिन हुनुपर्छ त। हामी सानो भ्लगर हो, सानो भ्लगरकै ठुलो हुन सकेको छैनौँ नि त नि। त्यही भएर आउनुहोस्, मलाई यो खाजा बनाउँदा एकचोटि प्रश्न। हाम्रो हेर न पानी पनि रहेछ, यसमा पानी भरेर राखेको छौँ साथी हो। ओ एल्सा, जाँड बनाऊँ आज चाहिँ हामी जाँड पनि खान्छौँ तल हो, त्यही भनेर पनि हो क्या म आएको तल हिँडेको।
खैलु भयो मलाई।
हेलो भन्दैन मेरो साथीहरूलाई,
हेलो नमस्ते साथीहरू, सबैले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला हाम्रो।
उता हेरेर चाहिँ नभन्नु नि त नि, मलाई हेरेर भन्नुपर्छ।
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला हाम्रो यमफुनी च्यानलमा।
आज चाहिँ हेर्नुहोस् साथीहरू, म खाजामा चाउचाउ बनाउँदैछु। थाहा नि चाउचाउको रेसिपी देखाउँदैछु हजुरहरूलाई।
बेसी भन्दा नि हेर्नुहोस् मेरो चाउचाउ पकाइ नेपालीको पारा त्यही हो, तातो पानीमा उमालो सकियो। मैले त्यस्तै नै बस्छु, त्यस्तै मिठो लाग्छ मलाई। तपाईँहरू चाहिँ कस्तो लाग्छ? दुईवटा चाउचाउ। अब यो चाहिँ पानी हो, हाम्रो फिल्टरको पानी, हामी फिल्टरको पानी हाल्छौँ। यति हाल्नु पर्यो, हामी तिनजना मात्रै छौँ नि त खाना, त्यही भएर भएन राख्नु। अब चाहिँ म चाउचाउ रेडी भइसक्यो, तातो पानी उम्लेर होइन। अब यो म चाउचाउ हाल्दैछु। मलाई त साथी हो यस्तै मिठो लाग्छ, तपाईँहरूलाई कस्तो मिठो लाग्छ? मलाई चाहिँ सिम्पल होइन, त्यो चाउमिन बनाउँदाखेरि चाहिँ अर्कै टाइपले हुन्छ, तर मलाई चाहिँ रस खाने भने चाहिँ यो टाइपको ठिक लाग्छ, किनकि त्यो मसला जिराहरू पड्काएको तेलमा मन पर्दैन मलाई त। ठक्क उमालो तातो पानीमा अनि उसको मार मसला हाल्यो, अनि चाउचाउको मार मसला हालेर अनि बनाउनु चाहिँ एकदम मिठो लाग्छ है मलाई त। यहाँ मसलाहरू पनि रेडी हुँदैछ, अब म बनाउँदैछु। खै हेर्नुहोस् ल हौ कहाँ यहाँ हाम्रो सब्जी पनि छ, कटहरको हामीले बिहान पकाएको थियौँ कटहरको सब्जी। हेर्नुहोस् देखिन्छु, वा मासु जस्तै देखिन्छ, तर नराम्रो चाहिँ नभनिदिनु खानेकुरालाई होइन। जे नै हामीले मिहिनेतले पकाएको यस्तै छ है। किचनको हालत चाहिँ पानी परेर सबै फोहोर न फोहोर भइरहेछ क्या, एउटा उयो भएको छैन होइन एलिसा?
हो,
अब चल्दैछु। यो चाउचाउको मसला दामी हुन्छ, मिठो हुन्छ, हेर्नुहोस्।
बिचराहरू नेपालमा बसेकै छैनन्।
सपनाभरि फेरि स्वर सुन्यो भने त बोकाकै भन्छ होला मेरो होइन, तर पनि नभन्
अनि आन्टी नेपालमा मान्छे बसेकै हुँदैनन्, कस्तो मसलाको स्वाद हुन्छ केही थाहा हुँदैन।
हुन्छन्। तर पनि म सादा जीवन उच्च विचारको मान्छे भन्नु मात्रै खोजेको, म यस्तै खान्छु। म त आज जाड बनाएर देखाउँदैछु। यहाँ पानी हालिसकेँ मैले। अब चाहिँ जाड छ, यो जाड चाहिँ बासी भात जाड है हालेको, नभने हामी जाड बनाएर चाहिँ खान्नौँ होइन। यो चाहिँ बासी भात मतलब चामल खेर जान्छ भनेर हामीले चाहिँ मर्चा थोरै किनेर ल्याएर भए पनि जाड बनाएर राखेको, कहिले काहीँ यसरी खानु मन लाग्छ भनेर। खानु त त्यस्तो साह्रो मन लाग्ने होइन, त्यही पनि अब भएपछि नखाई भएन, खेरो खानु जानु भएन। के खालको भएको नि यो जाड कलर? बरु यो कलर फेरिएको छ हौ यो जाडको। यो हामीलाई अरूले बनाएर ल्याइदिएको यो जाड पनि। अब मोल्छु लाम लाम लाएर होइन, अनि खाने हो च्वाम च्वाम पारेर भयो। अब चाहिँ म सर्भिस गर्दैछु। यो चाहिँ हामीले जाड अघिको जाड होइन, भातको जाड। अनि अब यो चाहिँ चाउचाउ हाल्छु, दुईटै चाउचाउहरू।
म झोल दिएर खान्छु है चोक्टा बनाएर।
मेरो बुढो पनि त्यही भन्दै थियो, त पनि त्यही।
अनि किन उसलाई चोक्टा मन परेको भनेको होइन?
आथामा
अनि तपाईँको बुढाको नाम किन लिनुभएको?
अनि कसको लिनु हो? अनि त्यसकै
एउटा सरप्राइज दिनुभयो।
कमाइमा बसेको छु।
भाइ यो रद्दा खामै खान्छु, त्यसकै कमाइमा बसेको भन्छु म त। घर पलुवाको फुल
हामी चाहिँ घर परिवार हो, ठिक तैँले राइट कुरा गरिस्।
तपाईँ पनि खानु न।
मलाई खानु मन लागेको छैन यो चाउचाउ।
फेरि सुन्नुमा लाग्दैन त्यत्रो।
लु तँलाई त्यति खान्छस् त।
म झोल दिएर खान्छु भनेको धेरै नखाओस्।
हामीले रेडी पनि पारिसक्यौँ। यो चाहिँ कटहरको सब्जी पनि अलिकति लगेको, यो चाउचाउ छैन, यी गिलास तिनवटा।
खै अर्को चपस्टिक चाहिँ छैन। आज म एउटा चपस्टिकले
अनि यहाँ यो चाहिँ मेरो लागि, म थोरै खान्छु। यो चाहिँ जाड लु बोकेर जाउँ, म यति बोकेर लान्छु, त त्यति न त्यो जाडहरू ल।
बेहोरा हो। चपस्टिक कहाँ राख्यौ तिमीहरूले?
अब चाहिँ हामी गएको,
अब हामी दुईजना के हात टुडे भइहाल्यो, ढोका चाहिँ कसले लाउँछ?
होस् ढोका नलाउँदा हुन्छ।
बिरालो कुकुरहरू
अन्त लु आइज ल भुँडे, म गएको। म चाहिँ गएको लिएर। लु आइज है छिटो, बिचरा बिस्तारै आइज नि, हिँडेर फेरि चिप्लेर जाला स्वर्ग।
तपाईँको त 100चोटि पुग्न आँट्यो, जान पनि बेर लाग्दैन।
ल ल ल ल,
गाइस हो 9 month 6 day।
अब चाहिँ हाम्रो
आज हामी एउटा बिग सरप्राइज दिन्छौँ।
आउनु है लु सरजी छिटो।
हाम्रो अङ्कल पनि जीवितै हुनुहुन्छ, आन्टीले सिन्दुर नलाए पनि। यता देखाइदिनु न,
अहिले यसले जीवितको कुरा नगर है, छ्या मरेको जति। लु आउनु न, छिटो खानु हुने होइन?
उहाँ अङ्कललाई देखाइदिनु न हौ।
देखिसक्यो त, के चाहिँ देखाउनु?
कति साथीहरूले सोधिरहेको थियो तपाईँको श्रीमान चाहिँ छैन छैन कहाँ जान्छ भनेर। ऊ अब देखाइदिनुहोस् न।
अनि श्रीमानको उयो पुरा गर्दैछु त
लु छिटो छिटो आउनु न हौ लु।
कर्तव्य।
अब हामी सबजना बसेर चुवास गरेर खाने हो। अब चाहिँ म जाँड सर्भिस गर्छु।
ए घरका नयाँ पनि
हाम्रो जाँड कस्तो राम्रो छ है कलर जाँडको हेर्नु होला। जाँड चाहिँ हामी दुईजना मात्रै, एल्सा र म मात्रै खाने भएको कारणले मेरो साथी चाहिँ यो रक्सी खानुहुन्छ र यहाँ।
स्वर फेरि त्यस्तै छ।
मेरो स्वरको बारेमा मेरो साथीले मलाई बिला मात्रै जति बेला गर्नुहुन्छ कस्तो छ भन्नु सबैजना भन्नु स्वर नराम्रो भएर हुन्छ त, मान्छेलाई त स्वर भएर हेर्ने होइन त, मान्छेलाई त क्रियाकलाप के के गर्छ कस्तो त्यो एउटा रमाइलोको लागि मात्रै हेर्ने हो यो भ्लग भने, खास गरी स्वरकै लागि हेर्दैन नि। फेरि म त यो भनेर दिनरात बाँच्छु है, किनकि मलाई साह्रै बेइज्जत गर्नुहुन्छ, मेरो सपोर्टिङ बिनाको मान्छे हो। ल म गएको यो खाने बेलामा हिँड्नु पर्दाखेरि चाहिँ साह्रै नरमाइलो लाग्छ नि है।
अङ्कललाई पनि देखाइदिनु न, किङकङ होइन नि मेरै श्रीमान हो।
ढोका।
ल ल ल ल बसेर खाँदै गएर एकछिन हेर्छ, म आउँछु अनि मात्र खाना है। म खाने बेलामा चाहिँ म चाहिँ यता आउनुको रहेछ। यो नुन पुगेन अरे एउटालाई, अनि अमिलो पनि पुगेन अरे। नुन अमिलो धेरै खाने मान्छे हुनुहुन्छ मेरो घरमा। यिनीहरू सालीहरू तिमीहरू राम्रो जख्रक्क परेको बुढो बोका जस्तै देख्छु म चाहिँ होइन। अनि एउटा चाहिँ यता बुढी हजुरआमा जस्तै भन्दा म आफ्नो नेचुरल जस्तो छ त्यस्तै बनाउँछु नि, कसले के भन्छ र देखिहालेछ नि सबैजनाले।
युट्युब सब्सक्राइबर।
खाने बेलामा सामानहरू झिक्नुपर्छ, के बेइज्जत गरेको दिन्छु अहिले म। आफ्नै बुढीको बेइज्जत गर्न लाज लाग्दैन
जस्तो भए पनि होइन नि आन्टी, परी हो तपाईँको परी।
अन्त नि। हो त नि, म बिना अधुरो संसार हुन्छ, उसलाई थाहा होला त नि यो बारेमा। मेरो आफ्नै कपालको हालत देखेर म चाहिँ अब चाख्छु।
चाख्नु चाख्नु।
अब चाहिँ हामी चसेर खान्छौँ। लु गर्नु न, आउन छिटो नगर है।
एकल काटी हुनुहुन्छ उहाँ।
हावा यस्तै गरेको छ, काटिसकेको रहेछ ब्याज।
कटरको तुन स्प्राइट पनि ल्याएको थियौँ,
खातामा जम्मा गरिदिनु न ल। ल, अनि डे इन भएको छैन नि?
मिठो छ नि।
ए पुग्यो।
एकदम मिठो खसीको मासु के मिठा कचरा।
लु भयो, नाक चाहिँ त्यस्तो घुम्चाउनु पर्दैन है।
यो त मेरो आदत हो। हेर्नुहोस् न यहाँ हरिया जाडा।
हामी त ल नुन पनि खाऊँ ल।
हामी त मातुम जस्तो छौँ साथी हो। नेक्स्ट भ्लगमा भेटौँ है।
झन्डै हाँसेर मरिन। हामीले अरू चाहिँ खाइसक्यौँ सबै कुरा। यहाँ धन्दा छ ल
साथी हो, मलाई चाहिँ केही रुच्दैन है, खानै सक्दिनँ।
सक्यो। अब यो अलिकति छ्याङ भएको कारणले मैले चाहिँ यो अमिलो र यो फुरन दाना अलिअलि खानु पर्यो नि।
प्याज अब गयो।
अब चाहिँ लाँदैछु, खाइसक्यौँ। यो चाहिँ धन्दा हुन्, यो धन्दा चाहिँ गर्छु तर एकछिन गर्नु पर्यो। अलिकति पानी अच्छा अलिकति हुन त चम्चीले खाएको त्यही पनि। ए आजको भ्लग चाहिँ म यहीँ गर्न चाहन्छु। मौसम पनि यस्तो छ धरानको, आज खाजा पनि खाइसकियो होइन।
अब भनेको जसले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला। मेरो पुरानो भिडियोदेखि नै हेरिदिनु होला सबैजनाले मायाको साथले। हजुरहरूलाई यति नै भन्न चाहन्छु। अब फेरि न्यू भ्लगमा भेटौँला। सबैजनालाई बाई बाई।